All the delegates from Japan and all the participants.
オンラインで参加させていただくので、
People from Kageshwari Manohara is highly happy. Yoshio Kuwabara, Chef.
कूटनैतिक तथा मैत्री सम्बन्ध
ज्यूहरूलाई म हार्दिक
एमएनआइसी त्यहाँको चाहिँ नि प्रोभिन्स गभर्मेन्ट जुन थियो त्यहाँ अन्तर्गत रहेको ओत्सुकी सहर र हाम्रो बिचमा आज एउटा भगिनी संस्थाको सम्बन्ध कायम गर्ने औपचारिक हस्ताक्षर भएको छ। यसलाई चाहिँ नेपाल जापान फ्रेन्डसिप मार्फत सोसाइटी जुन छ त्यसले चाहिँ हामीलाई यसमा बिचमा कोअर्डिनेसन गरेको थियो र नेपाल र जापान बिचको धेरै लामो एउटा चाहिँ दौत्य सम्बन्ध पनि छ र एउटा जनस्तर सबै भिजेको एउटा सम्बन्ध छ। जापानले नेपाललाई सदैव माया गर्दै त्यहाँबाट विभिन्न खालका चाहिँ अवस्थाहरूमा सहयोग गर्दै आएको पनि छ। प्राविधिक सहयोग, पूर्वाधार विकासको सहयोग, अन्य खालका विकास निर्माणमा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि सहयोग गर्दै आएको थियो। यो सन्दर्भमा यो आजको दौत्य सम्बन्ध के अरे हाम्रो चाहिँ भगिनी सम्बन्ध स्थापनाले अझ त्यसलाई एउटा तल्लो तहसम्म लिएर जानलाई सघाउ पुर्याउनेछ र यो जापानमा जुन एउटा विकासको हिसाबले जापान जति अगाडि छ त्यसबाट हामीले सिक्न सक्ने र लिन सक्ने कुराहरू धेरै छन् र हाम्रो देशको पनि एउटा जुन प्राकृतिक रमणीयता छ, शान्ति, एउटा बुद्ध जन्मिएको यो देश हो, सगरमाथाको देश हो र यहाँको जुन खालको एउटा कल्चरल्ली पनि हामी एउटा रिच जुन चाहिँ खालको छौँ, जापानले पनि यसलाई सधैँभरि त्यहाँका जापानिज नागरिकहरूले मन पराएको अवस्था छ। यो क्रममा यो कल्चरल एक्सचेन्जका कुराहरू, एकअर्कासँग ज्ञानका आदान प्रदान गर्ने कुराहरू र विशेष गरी विकासका कुराहरूलाई पनि भोलिका दिनमा चाहिँ एक आपसमा समन्वय र सहकार्य गरेर र सहयोग आदान प्रदान गरेर अगाडि जाने यसले बाटो चाहिँ खोलेको छ। सोसाइटी मार्फत हामीले चाहिँ छलफल अगाडि बढाउँदै गएर लामो समयदेखि यो छलफल भएपछि आज एउटा मेच्योर्ड स्थितिमा यो साइनिङ सेरोमनी चाहिँ हामीले गरेका हौँ र जापानसँगै गर्नुको कारण चाहिँ जापान प्रविधिका हिसाबले, जापान विकासका हिसाबले, जापान पूर्वाधार विकास र शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रको विकासको हिसाबले धेरै अग्रणी देश हो र हामी एउटा विकासको बाटोमा अगाडि बढ्दै गर्दा उनीहरूसँग भएको त्यो प्रविधि र त्यो क्षमतालाई हामीले सहयोगको रूपमा कहीँ ग्रहण लिन पायौँ भने त्यसले चाहिँ हामीले चाहेका जुन चाहिँ जसो कागेश्वरी मनोहरा नगरपालिकाले भनिरहेको छ खानेपानी, शिक्षा, स्वास्थ्य, उद्यमशीलता र हामी खेलकुद नगरी बनाउने कुरालाई प्रमुख प्राथमिकता राखेर काम जुन गर्न खोजिरहेका छौँ त्यो कुरामा ओलम्पिक एउटा चाहिँ के अरे विश्व कप पनि सम्पन्न गरिसकेको त्यो देश हो। विभिन्न खालका खेललाई उसले त्यतिकै चाहिँ प्रवर्धन गरिरहेको छ। कृषिको क्षेत्रमा पनि ऊ त्यतिकै चाहिँ अगाडि छ, प्रविधिको हिसाबले पनि अगाडि छ। भनेपछि हामीलाई त्यो देशसँगको सम्बन्धले यी चौतर्फी रूपमा चाहिँ एउटा चाहिँ हाम्रो बुझाइलाई फराकिलो बनाउनका लागि, त्यहाँको चाहिँ टेक्नोलोजीहरूलाई बिस्तारै यहाँ एडप्ट गर्नको लागि र एउटा कल्चरल यो एक्सचेन्जहरू गरेर ज्ञान प्रवर्धन गर्नका लागि पनि यो सहयोग हुन्छ भन्ने हाम्रो विश्वासका साथ हामी आज जापानसँग चाहिँ भगिनी सम्बन्ध गर्नु।
त्यो त उहाँबाट हामीहरूले पाउनुभयो, हामीहरूले पनि उहाँलाई त केही कुराहरू दिन सक्छौँ होला।
मैले भने नेपालको जुन सुन्दरता छ, हामीसँग जुन खालको एउटा चाहिँ नि यहाँको कल्चरल हेरिटेज साइट्सहरू छन्, विशेष गरी काठमाडौँ उपत्यका त त्यसको एउटा ओपन म्युजियमको रूपमा छ। यहाँका हिमालहरू जापानिजहरूले असाध्यै मन पराउने गर्दछन्। मैले यहाँको चाहिँ नि कल्चरल चिजहरू मैले त्यहाँको क्योटो सिटी र यहाँको काठमाडौँ सिटी बिचको तपाईँ हेर्नुभयो भने उस्तै उस्तै पुरातात्विक एउटा चाहिँ त्यहाँको महत्त्व बोकेको सहरहरू छ। र डिजास्टर हामीले चाहिँ यहाँ चाहिँ जे कामहरू अहिले गर्दैछौँ त्यसमा जापानिजहरूले यही मेरो नगरपालिका कागेश्वरी हाम्रो नगरपालिकाभित्र रहेको गल्फ कोर्स जुन छ यो एउटा अन्तर्राष्ट्रिय स्तरको गल्फ कोर्स हो। धेरै जापानिजहरू जापानबाट फ्लाइ गरेर आएर यहाँ चाहिँ यो गल्फ खेल्न पनि मन पराउँछन्। भोलि यसरी उहाँहरूलाई हामीले विभिन्न खालका त्यो प्रोग्रामहरूसँग जोडेर भ्रमणहरू गराउने, यहाँको चाहिँ नि कल्चरल र यो कुराहरूबाट उहाँलाई इन्जोय गराउने र दुई देशबिचमा भोलि कृषिको क्षेत्रमा जस्ता उहाँहरूले भन्नुभयो हामीलाई ह्युमन रिसोर्सहरू चाहिएको छ, विद्यार्थीहरूमा चाहिँ जुन चाहिँ त्यो एक्सचेन्ज गराएर चाहिँ भोलि हामी त्यसमा चाहिँ एक्सचेन्ज गर्न सक्छौँ त्यो भन्नुभएको छ। भोलि यी सबै कुराहरूमा यसले चाहिँ बाटो चाहिँ छलफल गरेर अगाडि जान सक्ने बाटो खुला गरेको छ।